नमस्कार। चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाई समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा निकै लामो समयदेखि अत्यन्तै अस्थिर हुँदै आएको नेपालको राजनीति, 7 सालको परिवर्तनपछि प्रजातन्त्रको नाममा अल्मलिएको त्यो समय, 46को परिवर्तनपछि प्रजातन्त्रका नाममा नेपाली जनताले पाउने अधिकार मुठीभरका शासकले मुठीमा राखेको त्यो समय, गणतन्त्र आइसकेपछि देश बर्बादीको अवस्थातिर गएको यो समय र 82को जेनजी आन्दोलनपछि आजको यो त्राइमाम अवस्थामा अगाडि बढिरहेको समयमा पुराना पार्टीहरूको आशा सकियो, पुराना नेताहरूको अनुहार कुरूप भयो, पुराना पार्टीहरूको समय सकियो। अब नयाँ पार्टी र नयाँ अनुहारबाट यो मुलुकको भ्रष्टाचार अन्त्य हुन्छ, यो मुलुकमा सुशासन आउँछ, यो मुलुक साँच्चीकै समृद्ध बन्छ र नेपाली सुखी हुन्छन् भन्ने न्यारेटिभ निर्माण गरिएको छ। फलस्वरूप त्यसैको नतिजा होला रवि लामिछाने र बालेन शाह, जो युवा भनिएका र आशा गरिएका होप, यी अनुहारहरूबीच एकताको कुरा चर्चामा आएको छ। रवि पार्टी सभापति र बालेन भावी प्रधानमन्त्रीका रूपमा उनीहरूको बीचमा एकता भयो भन्ने कुरा आएको छ र थुप्रै मान्छेहरू त्यहाँ जोडिन खोजेका छन् कि विद्यमान समस्याको समाधान रवि र बालेनको एकता र त्यसपछि हुने निर्वाचनपछि आउने जनमत नै हो कि 46 पछिको प्रजातन्त्र पानीको फोका बन्यो, 62-63 पछिको गणतन्त्र पानीको फोका बन्यो, त्यस्तै यो पनि पानीको फोका हुने हो अथवा यो समाधान हो? होइन भने मुलुक साँच्चीकै स्थिर हुनका लागि, स्थायित्व पाउनका लागि, जनता सुखी हुनका लागि अर्को कुनै उपाय छ त? के साँच्चीकै अब युवाको हातमा देश गएको हो? रवि र बालेनहरूले यो देशको सुन्दर भविष्य कोर्न सक्छन्, जहाँ कुलमानहरू पनि मिसिनेछन्, हर्क पनि मिसिलान्, अरू पनि मिसिएलान्। यो विकल्प हो या हामीले भने जस्तो मियो, यो मुलुकको मियो राज संस्था हो र त्यो पुनर्स्थापित नभएसम्म मुलुकले त्राण पाउँदैन। के हो वास्तविकता? हो भने राज संस्था कसरी स्थापित हुन्छ? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी नेपाल संरक्षण अभियानका संयोजक अध्यक्ष विष्णुप्रसाद शर्मासँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विष्णुप्रसाद शर्मालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार, धन्यवाद।
निकै अप्ठ्यारोमा मुलुक छ, निकै त्राइमाम अवस्थामा जनता छन्।
हो,
के यी सबै कुराबाट अब हामीले मुक्ति पाउने समय आएको हो? अब मुलुकको समस्या समाधान हुने बेला आएको हो? नयाँ भनिएका अनुहार, नयाँ भनिएका पार्टी, युवाहरूबीच जो रवि लामिछाने र बालेन शाहमा जनताहरूले जुन किसिमको आशा र हुटुटी देखेका थिए, ती दुई शक्ति एक ठाउँमा आउँदा कि साँच्चीकै अब मुलुकले गति पाउन थालेको हो अथवा मुलुक सही मार्गमा जान थालेको हो र समाधान हुन थालेको हो? होइन भने ठ्याक्कै यो समाधान भइसक्यो, अब सब ठिकठाक हुन्छ भन्ने जसरी सामाजिक सञ्जालमा, सार्वजनिक फोरममा, सार्वजनिक सञ्चार माध्यममा यो बहस चलिरहेछ, के हो सत्य, के हो वास्तविकता, के हो? मैले यहाँबाट सुरुवात
तत्त्वबोध भएन भने मानिसले उच्छृङ्खलताको बाटो अपनाउँछ। तपाईँले यावत कुरा जति कुरा गर्नुभयो त्यो यावत कुरालाई समाधान गर्ने हो भने राजा पहिलो शर्तमा स्थापना हुनु पर्यो। बिना शर्तमा,
निशर्त।
निशर्त राजालाई पुनः स्थापना गराउनु पर्यो। दलहरू सबै लागेर र अहिलेका जेनजी सबै मिलेर लगाएर त्यो गर्नु पर्यो। यसको विकल्प छैन। जुन भदौ 22, 23 र 24 गतेको जुन घटना दुर्घटना गराइयो र त्यसपछिका जति खेल भए त्यो खेलबाट के के त्रुटि भयो र त्यो खेल कसरी खेलाइएको थियो र कसले खेलाइएको थियो भन्ने कुरोको तत्त्वबोध हुनु पर्यो। राजनीति गर्ने मान्छेले राष्ट्र के हो, राष्ट्रको अवस्था कस्तो छ, भौगोलिक परिस्थितिमा के के कुराले असर गर्छ र के के कुराले चाहिँ त्यसलाई चाहिँ सफलीभूततिर पुर्याउँछ हेर्न पर्यो। त्यसपछि हाम्रा छिमेकीहरू कस्ता छन् त्यसको पहिचान हुनु पर्यो र त्यसपछि अनि हामीले अँगालेका बाटाहरू के हुन्? राजनीति हुन् कि गैर कानुनी हुन् कि स्वार्थ लाभको हो कि देश विकासको हो कि युवाको उसलाई चाहिँ पुनरावृत्ति गरेर वृद्धि गराएर लिएर जाने हो भन्ने कुरामा पहिलो कुरो चरणमा छलफल हुनु पर्यो। त्यो यावत कुरा कुनै पनि होइन। त्यो कुरा नभइसकेको अवस्थामा 23 र 24 को घटना घट्यो। सुशीला कार्कीलाई लिएर गएर प्रधानमन्त्री बनाइयो। त्यो नै नेपालले फेरि उँधो गति समात्यो, बाटो लियो। त्यहाँ जो जो संलग्न छन्, कोही स्वच्छ छवि र आपराधिक गतिविधिमा संलग्न नभएका व्यक्ति नै भएनन्। कोही फैसला गरेर चाहिँ नि भ्रष्टाचार गर्ने, कोही प्राधिकरण सिद्ध्याएर सम्पत्ति कमाउने, कोही राजनीतिका नाममा गुन्डागर्दी गरेर चाहिँ नि आफू उसमा पुग्ने, र कोही चाहिँ नि जनताहरूलाई ठगेर त्यो ठगेर आएको सम्पत्तिबाट जोगिएर राजनीति गरेर त्यो अपराधीहरूलाई छोप्दै छोप्दै जाने क्रममा लागेका व्यक्तिहरू उठेर अघि आउँदैमा यो समाधान हुँदैन। यो समस्या सिर्जना गराउने भनेका चाहिँ नेपालका पुराना दलहरू नै हुन् र यिनै दलहरूले अब कान समातेर हामीले गल्ती गरेछौँ, शाहवंशीय राजा जस्तो देशको हितकारी र देशको भलो गर्ने नेपालको लागि अरू रहेनछ भनेर शाहवंशीय राजालाई ल्याएर थपक्क पुनर्स्थापना गराएर गद्दीमा राखेर त्यसपछि अनि राजाको नेतृत्वमा के गर्ने र कसो गर्ने भनेर छलफल भएर अगाडि नबढिकन यो देश अब समस्या समाधानबाट को निकास पाउँदैन। यो गम्भीर अवस्था छ। यो अवस्थालाई हामीले चिनेनौँ र पुराना दलहरूले अहिले जुन नयाँ नेतृत्वको बाँडफाँडमा जुटिरहेका व्यक्तिहरूले यो विचार गर्दैनन् भने केटी नै छिनेको छैन, विवाहै भएको छैन भनेदेखि न्वारन गरेर नाम राखिरहनु आवश्यकै होइन, त्यो आवश्यक कुरो नै होइन। त्यो
तपाईँले शाहवंशीय राजालाई अथवा त्यो संस्थाको कुनै व्यक्ति अथवा राजा ज्ञानेन्द्रलाई राजगद्दीमा राख्नु नै समाधान देखिरहनु भएको छ नि।
हो।
तर मान्छेहरूले त्यतातिर भन्दा रवि र बालेनलाई मिलाएर युवा पुस्तामा नेतृत्व पुर्याएर पुराना भनिएका ती कुरूप भइसकेका, भ्रष्टाचारले घेरिएका, थिलथिलो भइसकेकाहरूलाई यो मुलुकको राज्य दिनुभन्दा, राज्य सत्ता दिनुभन्दा नयाँ अनुहार आशा गरिएका, भरोसा गरिएका युवाहरूबाट देशको विकास हुन्छ भनेर आशा गरेर बालेन र रविलाई मिलाइसके।
होइन,
राज संस्था अथवा शाहवंशीय राजाको सन्तति अथवा शाहवंशीय राजाको प्रतिनिधित्व गर्ने राजा ज्ञानेन्द्रलाई गद्दीमा राख्ने भन्ने त यहाँ छलफलको विषय नै छैन उनीहरूको।
होइन, त्यो छलफल होस् नहोस् मतलब भएन, राष्ट्रको समस्याको समाधान हुने हो कि होइन भन्ने कुरोपट्टि जान पर्यो। र पुराना दलका जुन विकार विकृतिमा चाहिँ फसेका नेताहरूको लाइफ बाहिर राज्य सञ्चालनबाट बाहिर लानका निमित्त यदि त्यो 23 र 24 को घटना घटेको हो र घटाइएको हो भने नयाँ युवाले आएर एकैचोटि देश विकास गर्ने उसमा तिनीहरूको हुँदैन, त्यो सम्भव छैन। अरू विदेशी बाहिरको मान्छेले आएर हाम्रो नेपालको भौगोलिक अवस्था, हाम्रो नेपालको अवस्थालाई बुझेर समाधान गर्ने किसिमले राजनीतिक वातावरण तयार बनाउँदैन र बनाउनु दिनु पनि हुँदैन। अहिलेको अवस्था के हो भने स्वच्छ छवि भएको मान्छे चाहियो अगाडि, जसले जति जेसुकै आरोप लगाए तापनि, जेसुकै प्रोपोगन्डा रचेर चाहिँ नि मान्छेलाई फसाए तापनि नेपालको राजा बाहेक पृथ्वीनारायण शाहले नेपाल एकीकरण नगरिदिएको भए नेपाल अहिले रहँदैन थियो। त्यसलाई चाहिँ रणबहादुर, नायब रणबहादुर शाहले चाहिँ नि सहयोग गरेर बलबुताले फेरि
नायक त बहादुर शाह।
बहादुर शाहले चाहिँ बलबुताले सहयोग नगरिदिएको भए बाँकी रहेको कार्य पुरा हुँदैन थियो। त्यसै गरी भीमसेन थापाले चाहिँ नि आफ्नो उसको इन्डियाको र विदेशी बाह्य हस्तक्षेपकोलाई चाहिँ नि हटाउनलाई, ब्रिटिसलाई हटाउनलाई इन्डियाको उसमा चाहिँ भूमिका नखेलिदिएको भए हुन त उनलाई चाहिँ त्यत्रो शास्ति दिएर आफैले रेटिएर मर्नुपर्ने अवस्था बनाउने पनि यही नेपालका जनता हुन्। र त्यसै गरी श्री 5 महेन्द्रले नेपालको विकासको लागि मात्रै नसोचिदिएको भए देशको अवस्था अहिले यतिसम्म हुँदैन थियो, पहिले नै छिन्नाफिना भएर गइसक्थ्यो, सिधिन्थ्यो। अब बाँकी रह्यो राजा ज्ञानेन्द्रको। राजा ज्ञानेन्द्रले त्यो अवसरै पाएनन्। आफ्नो भातृत्वको मर्माहत अवस्थालाई बाट बाहिर निक्लिनै नदिकन विदेशीकै चलखेलले गर्दाखेरि चाहिँ बाहिर हटाइएको हो र त्यसैको परिणामस्वरूप अहिलेको नेपाल यो अवस्थामा आएको हो। यसमा कुनै कसैले केही शङ्का गर्नै पर्दैन। अब त्यसमा पनि विभिन्न अहिलेकै अवस्थामा विभिन्न आपराधिक गतिविधिमा संलग्न रहेका विदेशीबाट सञ्चालित मान्छेहरूलाई देश जिम्मा लगाउने को कुनै अर्थ छैन।
भनेको तपाईँले भनेको रवि र बालेनहरू विदेशीले खटाएका अथवा त्यो के आधारमा भन्दै हुन्छ?
एकदम सबै है,
यो नेपाली जनता यो कुरा सुन्नै चाहँदैन। रवि लामिछाने सहकारी ठगीको प्रकरणमा जेल बसे, त्यसले उनलाई झन नेता बनायो। उनलाई जति जेलमा हालियो, जति प्रतिशोध राखियो, जति दमन गरियो, जनतामा रविप्रतिको आशा उति पलाएर गयो र अदालतले आदेश दिइसकेपछि उनी धरौटीमा रिहा भए। उनी जहाँ पुग्छन् त्यहाँ जनताको उपस्थिति हेर्नुहोस्, चितवनमा हेर्नुहोस्, काठमाडौँको पार्टी कार्यालयमा हेर्नुहोस्, अहिले रवि लामिछानेको पार्टी जहाँ रवि लामिछाने पुग्छन् त्यहाँ मान्छेको उपस्थिति हेर्नुहोस्, बालेनप्रतिको क्रेज हेर्नुहोस्।
होइन
यी दुईटा शक्ति एक ठाउँमा आए भने कस्तो मेसेज जाला, के होला?
होइन, जस्तो
अझ त्यसमा उज्यालो नेपालका प्रवर्तक मानिएका कुलमान घिसिङ थपिए भने के होला? पूर्वबाट बिगुल फुक्दै आएका हर्क साम्पाङ थपिए भने के होला? हेर्नु भएको छ, ख्याल गर्नु भएको छ, जहाँ अमरेश कुमार सिंह पनि पुगेका छन्, ज्ञानबहादुर शाही राप्रपाका नेता हुन् कि के हुन् ती पनि पुगेका छन्। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसका चन्द्र भण्डारी त्यहीँ पुगेका छन्, सुनिल शर्मा त्यहीँ पुगेका छन्, अमरेश कुमार सिंह त्यहीँ पुगेका छन्। हेर्नु त यो सबै मिल्यो भने के होला?
अब एउटा कुरो भनौँ,
एकदम
यो बत्तीको नेगेटिभ र पोजिटिभ दुई पार्टलाई छुट्याएर ऊ राख्यो भने जोड्दाखेरि बल्छ हो।
हो।
यो दुई पार्टलाई एक ठाउँ लिएर गयो ठ्याक्कै बोकेर राखिदियो भने के हुन्छ? आगलागी हुन्छ, पड्किन्छ, ध्वस्त हुन्छ नि। यो यही हो। यो जति तपाईँले नाम लिनुभयो नि, म यो नाम लिन चाहदिनँ, होइन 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 होइन, नाम लिन चाहदिनँ।
होइन, अहिले त दिन दैनिक जसो
पहिलो कुरो नेपाली जनताले राजनीति के हो बुझ्नु पर्यो, देश के हो बुझ्नु पर्यो। मैले अघि नै भनिसकेँ। भौगोलिक अवस्था के हो त्यो बुझ्नु पर्यो। त्यसपछि हाम्रा छिमेकीहरू कस्ता छन् भनेर पनि बुझ्नु पर्यो र त्यसबाट निक्लिने परिणामलाई तय गरेर कसरी व्यवस्थापन गर्ने भन्ने कुरो पनि बुझ्नु पर्यो। अहिले यी तत्त्वहरूलाई समर्थन गर्ने कुनै नेपाली जनता त्यो क्यापासिटीका छन्, त्यो अवस्थाका छन्? त्यो अवस्था भइदिएको भए त राजनीतिक दलबाटै सुध्रेर आउँथ्यो नि, होइन र? राजनीतिक दलमा त्यत्तिकै गर्दा लाग्दा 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 अहिले देशको अवस्था यस्तो भयो। अब अहिले यी जुन बिचबाट पलाएकाहरू, निक्लेकाहरू, मैले अघि नै भने नि, कसैले नेपालको अस्तित्व नै मेटाउन खोजिसके, कसैले आफ्नो उसको लागि राख्दाखेरि विभिन्न कार्यहरू एमसिसीदेखि लिएर विद्युत प्राधिकरणको ध्वस्त बनाउनेदेखि लिएर गरिसके, कसैले चाहिँ जनताले जम्मा पारेको सम्पत्ति चाहिँ नि एउटा अपहरण शैलीमा चाहिँ नि आफूले चाहिँ आफ्नो कब्जामा लिएर त्यो कब्जा गर्ने व्यक्तिलाई विदेश पठाएर त्यो सम्पत्तिको चाहिँ दुरुपयोग गरेर चाहिँ नि राजनीतिमा लागे। अर्को कुरो, सर्वोच्च अदालतले यसो गर्नुहुन्छ र यसो गर्नु हुँदैन भनेर चाहिँ नि फैसला गरिसकेको कुरो त्योभन्दा माथिल्लो उसबाट निर्णय गर्न सक्ने कुरा हो। सर्वोच्च अदालतले फैसला दिएको अवस्थालाई उच्च अदालतले काट्न सक्छ, काट्न सक्छ सक्दैन?
सर्वोच्चको फैसला अब तपाईँ त कानुनको विद्यार्थी पनि, सर्वोच्चको फैसला उच्चले कसरी काट्छ खै हामीलाई पनि थाहा भएन।
हो, मैले भन्न खोजेको तत्त्वबोध हुनु पर्यो। नेपालको सबैभन्दा सबै अङ्गहरूलाई चाहिँ नि संरक्षण गर्न सक्ने क्षमता सर्वोच्च अदालतको हुनुपर्छ। त्यहाँ मान्छे व्यक्ति खराब जाला, खराब मान्छेको नियुक्ति हुने भएको हुनाले त्यो खराब मान्छे त्यहाँ पुग्ला, त्यो अलग कुरो। तर सर्वोच्च अदालत भनेको मुलुकभरिको सबै अङ्गभन्दा माथिल्लो अङ्गको अदालत। त्यो अदालतले यसो गर्नु हुँदैन है भनेर गरेको फैसला जिल्ला अदालतको फैसला सुस गर्ने अदालतले सर्वोच्च अदालतको फैसलालाई सुस गर्न मिल्छ?
गर्यो गर्यो
त्यो त सुस पनि भएन।
त्यो त सुस पनि भएन। त्यसलाई कसले व्यवस्थापन गर्यो, कसले मिलायो, कसले त्यो गर्ने अवस्थामा पुर्यायो, त्यसलाई खोज्नु पर्यो, हेर्न पर्यो। सुशीला कार्कीको जेठो छोरो को भनेर खोज्नु पर्यो, सुशीला कार्कीको माइलो भाइ जेठो भाइ को भनेर खोज्नु पर्यो, सुशीला कार्की कसरी त्यहाँ प्रधानमन्त्री हुन गइन्, त्यो अवस्थालाई चाहिँ परिणत गराएर राष्ट्र र राष्ट्रियता, राष्ट्रको स्वाधीनता जोगाउन सक्ने भइदिए त अर्को बाटो थियो नि, अर्को बाटो लिन सकिन्थ्यो, तय गर्न सकिन्थ्यो।
सुशीला कार्की अर्को कुन हुन्थ्यो?
त्यो अर्को बाटो सेनाले गर्न सक्थ्यो। सेना त्यतिखेर पावरफुल पुसमा पोइन्टमा पुगेको थियो। जम्मा 7वटा चाहिँ सातौँ नम्बर हुन्छ, प्रधानमन्त्री अध्यक्ष हुन्छ, अरू त्यसपछि हुन्छ र अनि त्यो सुरक्षा परिषदको उसमा सदस्य सचिव नेपाल सरकारको मुख्य सचिव हुन्छ। र विभिन्न कारणले गर्दाखेरि सेनालाई चाहिँ नि हाम्रो उसभन्दा तल पुर्याउनलाई उसलाई सातौँ नम्बरमा लगेर राखिए तापनि त्यतिखेरको तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिइसकेको अवस्थामा जम्मा दुईटा मात्रै बाँकी थियो, एउटा सेना, एउटा सरकारको मुख्य सचिव। त्यतिखेर भोटी नै हुँदाखेरि पनि त आधी आधी त हुन्थ्यो त नि। त्यो धोका कसले दियो? त्यो धोका कोबाट भएर चाहिँ नि यो भ्रष्टाचारका फाइलहरू थुताउँदै ल्याउँदै खाँदै फैसला गर्दै जिताउँदै पठाउने जस्तो व्यक्ति त्यही सर्वोच्च अदालतले चाहिँ नि यो निर्घिणी हो, यसलाई चाहिँ उ गर्नु हुँदैन भनेर चाहिँ हटाएको व्यक्ति होइन। त्यस्तो व्यक्तिलाई लिएर गएर प्रधानमन्त्री बनाउने, त्यो सर्वोच्च अदालतको प्रधान न्यायाधीशबाट बाहिर गइसकेको मान्छे फेरि चाहिँ प्रधानमन्त्रीको लालचमा आउने के को लागि आएको त? राष्ट्र ध्वस्त बनाउनको।
सुशीला कार्की राष्ट्र ध्वस्त बनाऊ।
त्यस कारणले यो राष्ट्र ध्वस्त बनाउने
अहिले सुशीला कार्कीको होइन, अहिले सुशीला कार्कीको गुनासो सुन्नु भएको छ दैनिक जसो? न
हेरेको छु मैले। मलाई गाली गर्छन्, एनजिपेन गर्छन्, फुलाने गर्छन्, फलाना गर्छन्, म के गर्नु नजाने, उनको हैसियतै होइन त त्यहाँ किन गएको
म जेनजीको प्रधानमन्त्री बन्न सकेँ, न मलाई दलहरूले विश्वास गर्छन्, न कसैले विश्वास गर्छ, सबैले गाली गरेका छ, सबैले कोही साथ दिने कोही छैन, बेकारमा आएछु भन्ने जस्तो गर्न थाल्यो नि त्यसो।
हो त नि। होइन, उहाँले गलत काम गर्नुभयो, उहाँले गर्नै हुँदैन थियो त्यो। उहाँले नि सेनालाई साथ दिनु पर्थ्यो नि बरु, र तिमीले उ गर्नुपर्छ, के गर्ने गर, अहिले भनेको तिमी हो सर्वे सर्वा र तिम्रो भन्दा अरूको विश्वास छैन अहिले जनतामा, र जनता अरूलाई टेर्दैनन्, मान्दैनन्, तिमीले चाहिँ 6 महिना वर्ष दिन कति चलाउनु पर्छ चलो, हामी बाहिरबाट साथ दिन्छौँ भन्नु पर्थ्यो नि त। उहाँ त यदि साँच्चैको प्रधान के अरे सर्वोच्च अदालतको प्रधान न्यायाधीश हो भने म प्रधानमन्त्री बन्छु भनेर जाने हो र बार्गेनिङ गर्ने हो र? त्यहाँमाथि भएन गरेन ल त्यो ठिकै छ, कमसेकम प्रधानमन्त्रीको राजीनामा, संसद विघटनको व्यवस्था, संविधान निलम्बनको व्यवस्था, राष्ट्रपतिलाई चाहिने पदबाट राजीनामा दिनु गर्ने व्यवस्था गरेर जानु पर्थ्यो नि त। उनैको कारणले अहिले चाहिँ नि कुरूपहरू चाहिँ आएर सम्मेलन गर्ने र आन्दोलन गर्ने, भिरकुटी मण्डप नचाउने र टुँडिखेल भराउने गरेर यिनीहरूले गरे होइनन्, त्यसैको साथ सहयोग यिनीहरूले गरेकी होइनन्। अनि उनलाई चाहिँ गाली नगरेर कसलाई गर्ने त? स्याबासीका फुलको माला लाउन जाने कोही?
अब के गर्नु त उनले? कसैले पनि उनलाई विश्वास गरिरहेको छैन,
उनले राजीनामा दिने छोड्ने हिँड्ने
भागी भन्छन् नि फेरि।
भाग्यो भाग्यो त अब नसकेपछि के गर्ने त? भाग्नु परेन
तपाईँले यो भनिरहँदा अब भाग्ने होइन, झन् बलियो भए जस्तो लाग्न थाल्यो मलाई त।
किन?
आज मात्रै सेनाका पूर्व जर्नेल बालानन्द शर्मा, तपाईँ नाम चिन्नु भएको छ, सुन्नु भएको छ, अब झन्डै 39 वर्ष नेपाली सेनामा जागिर खाएर बिताएका बालानन्द शर्मालाई उनले परराष्ट्र मन्त्रीको शपथ खुवाउने कार्यक्रम छ आज। परराष्ट्र मन्त्री बन्दैछन् बालानन्द शर्मा, जो कोभिडका बेला चाहिँ उनले त्यो एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि निभाएका थिए र माओवादी सेना समायोजनमा विशेष समितिको संयोजक भएर पनि काम गरेका थिए। उनी परराष्ट्र मन्त्रीको जिम्मेवारी पाएर आउँदैछन्। अलि सजिलो होला नि, अलि सहज होला। झन्डै 3 महिनापछि मुलुकले परराष्ट्रमा
होइन होइन, यो देशमा राष्ट्र, राष्ट्रियता र नैतिकता भएको मान्छे छैन। जुन व्यक्तिले इन्डियामा बसेर दशौं वर्ष चाहिँ नि नेपाललाई चाहिँ ध्वस्त बनाउनलाई विदेशीको साथ र सहयोगले चाहिँ आतङ्क मचाएर यत्रो लडाकु गरायो। राजनीति गर्ने व्यक्तिले यस्तो आन्दोलनबाट जनता मारेर देश लुटेर जनताको अस्तित्व समाप्त गरेर कुर्सी खोजेर कुर्सी ताकेर हिँड्दै हिँड्दैन, त्यो कुनै पनि देशमा यस्तो हुँदै हुँदैन, त्यो नभएको कुरो यो नगरौँ।
अब यो अब अहिले जुन कुरो तपाईँले ल्याउनु भयो यो मैले भर्खरै सुने, मैले सुनेको थिएन।
होइन, शपथ हुँदैछ। हजुर,
अब शपथ होला जेसुकै होला, यो कुनै आश्चर्यजनक कुरो होइन। र यदि उहाँ जस्तो बुद्धिजीवी र सेनाको त्यत्रो पदमा पुगेर उहाँ गरिसक्नु भएको व्यक्ति हो भने उहाँ यो जानु आवश्यक हुँदैन। तर मन्त्रीको पदको बिल्ला लगाउनु छ भने मलाई भन्नु छैन। र यो देशलाई निकास दिने भनेको राजा ज्ञानेन्द्रको पुनर्बहालीभन्दा अर्को उपाय नै छैन। यो समस्या समाधानै हुँदैन,
होइन, राजा ज्ञानेन्द्रको पुनर्बहालीको हामी चर्चा गरौँला, हामी त्यहाँ जाउँला, जाने नै छौँ। तर अहिले रवि बालेनको एकता अथवा अबको निर्वाचनपछि बालेन प्रधानमन्त्री रवि पार्टी सभापति भनेर आएर उनीहरूले जिते, झन्डै 2/3 ल्याए अथवा बहुमत ल्याए भने पनि यो मुलुकले निकास पाउँदैन।
निकास पाउँदैन, पाउँदैन। बालेनलाई एक फ्याक बनाउँछ, रविलाई अर्को फ्याक बनाउँछ, र अनि तपाईँको कुलमान घिसिङको नाम लिँदै हुनुहुन्छ, कुलमान घिसिङलाई अमेरिकाले अर्को फ्याक बनाएर 3 फ्याक गराएर यी सबैबाट माथि ऊ कुलमान पुग्छ।
अनि त्यहाँ बाबु
बुझ्नुभयो?
यो बालेन र रविलाई पनि हार खुवाएर अथवा पछि पारेर कुलमान अगाडि बढ्छन्।
बुझ्नुभयो? रविलाई कुनै पनि हालतले कुनै पनि देशले माथि लान दिँदै दिँदैन, जेसुकै यहाँ जसले जेसुकै गरोस्, लेखेर राख्नुहोस्। बालेन त्यो उसको उसमा जान सक्दै सक्दैन, उसको आफ्नो विभिन्न कारणहरू होलान् हो। यो योजना भनेको कुलमानलाई माथि लिएर गएर एमसिसीको प्रोजेक्टलाई पूर्ण रूपले सफलता बनाइदिएको उसमा चाहिँ नि उसलाई चाहिने ऊ दिने कार्य हो यो। यो कार्य त अब तपाईँ हामी नेपाली जनताले भन्दा पनि उत्तरको छिमेकी र दक्षिणको छिमेकीले बुझ्नुपर्ने कुरा हो
तपाईँले कुलमानमाथि धेरै शङ्कामा गर्नुभयो नि, किन
है। किन अब शङ्कास्पद मान्छे त भने जुन नेपाल सरकारले संसदबाट त्यसलाई चाहिँ नि उन गर्नुभन्दा 7 वर्ष अगाडिदेखि एमसिसीका पोल गाड्न थाल्न सक्ने मान्छे भनेको कति मस्तुर होला र उसलाई कति उ गरेको छ। तपाईँलाई अर्को कुरो थाहा छ, अमेरिकाले राजदूत फिर्ता बोलायो, चाइनाले राजदूत फिर्ता बोलायो, सुन्नु भएको छ?
भन्नु त? छैन।
किन बोलायो? बेलाउन त बेलायतले पनि बोलायो।
तर यस्तो हो नि त, अमेरिकाको राजदूतको पनि समय सकियो, चिनको राजदूतको पनि समय सकियो। अमेरिकाको राजदूत त गत वर्षै चेन्ज हुनुपर्थ्यो, परिवर्तन हुनुपर्थ्यो। अमेरिकाको नयाँ राष्ट्रपति आएपछि त्यहाँ राजदूत फिर्ता हुनु स्वाभाविकै थियो। चिनको राजदूतको समय सकियो, अर्को राजदूत आइहाल्छन् नि, राजदूतावास उठाएको होइन। यो कुरालाई किन यति धेरै चर्को गरी बाहिर ल्याइएको छ?
होइन होइन
यो अमेरिकाको राजदूत फर्किनु र चिनको राजदूत फर्किनु उनीहरूको समय सकिएको हिसाबले फर्किनु स्वाभाविक होइन र किन अस्वाभाविक रूपमा चर्चा गरिराख्नु भएको?
होइन, अस्वाभाविक रूप होइन। कुरो के हुन्छ भने कुनै पनि देशको राजदूत भनेको एउटा गुप्तचरीय उसमा चाहिने कुन कुन राष्ट्रमा पुग्छ, त्यो राष्ट्रमा के गतिविधि भइरहेछ र के हुने कुरो हो, आफ्नो देशलाई रिपोर्ट गर्ने एउटा प्रमुख अङ्ग भनेको राजदूत हो। नेपालका जस्ता दिनभरि जाने, खाने, सुत्ने, त्यसको खबर केही पनि नदिने होइन। यो लुसिफेरको चाहिँ नि योजना तयार अहिलेदेखि मात्रै भएको होइन, मैले पटक पटक भनिरहेको छु। यो तयार नभएसम्म ऊ यहाँ बस्यो, उसले त्यो योजना सबै सफल बनायो हो।
अमेरिकी राजदूतले
त्यो सफल बनाइसकेपछि उसलाई यहाँ राख्नु भएन, उसलाई फर्काइदियो, तान्यो, लग्यो।
समय सकिएर होइन।
समय सक्यो पनि होला, सकिन लागेको थियो पनि होला, त्यसरी बोलाउँदैन, त्यसरी फर्काउँदैन। समय अवधि अनुसार उसले आफ्नै मेरो समाधि सकियो भनेर ऊ आफूले उ गरेर र उसको समयअनुसार जाने हो। अब अर्को कुरो, चिनको राजदूत किन फर्क्यो? नेपालमा यत्रो गतिविधि र यत्रो ध्वंसात्मक हुन्जेल पनि यो गतिविधि चाहिँ चिनको राजदूतले उनको देशमा प्रष्ट रूपले ब्रिफिङ गर्न सकेन, उसले त्यहाँ पुर्याउन सकेन र यस्तो हुँदैछ भन्ने कुरो अनुमान गर्न नसकेको कारणले उसले फिर्ता बोलायो हो। यी कारणले गर्दाखेरि अब हामीले के खोज्नु पर्यो भने राज्य प्रणाली बारम्बार परीक्षणको विषय बन्यो, बनाउनु हुँदैन। राज्य प्रणाली भनेको राष्ट्रको एउटा आफ्नो कुनै पनि राष्ट्रले एउटा तयार गराएर यसरी जाने भन्ने प्रणाली हो। त्यो पटक पटक खेलबाड भयो, त्यो परीक्षणको विषय बन्यो, त्यसलाई घाटाको रूपमा हामीले हेर्नुपर्छ। नेपाललाई प्रयोगशाला बनाउन हुँदैन थियो, त्यो बनाइयो। नेपाललाई प्रयोगशाला बनाउनमा मद्दत गर्ने को को हुन् त भन्दा अहिले परास्त रूपमा रहेका सबै दल र कता कता सुनिन्छ काङ्ग्रेस र एमाले मिलेर चुनाव ल्यायो भने लड्यो भने 2/3 बहुमत आउँछ भनेर चाहिँ धक्कु पनि दिँदैछ।
यिनैबाट नेपाललाई चाहिँ नि प्रयोगशाला बनाउन, विदेशीले प्रयोगशाला बनाएर गर्नलाई यिनीहरूले सहयोग गरेको कारणले यो अवस्था नेपालको आएको हो। त्यो अवस्थालाई सक्षम र नेपालको हित चिताउनको लागि यो 23 र 24 गतेको आन्दोलन भएको होइन। यो अवसरलाई छोपेर नेपाल देशलाई ध्वस्त बनाएर नेपाली जनतालाई तर्साएर आतङ्कित बनाएर आफ्नो कब्जामा पार्ने योजना त्यो हो कि। त्यस कारणले यो हामीले के हुनुपर्छ भने सोचेभन्दा बढी बुझ्नु पर्ने हुन्छ।
हजुर।
तिमीसँग छ के प्रश्न गर्न सक्नुपर्ने हुन्छ। त्यो नै स्रोत हो, त्यो बाटो नै सुगम हो। सुगमले लक्ष्य हासिल हुँदैन। सुगम मात्रै खोजेर भएन, सुगमले लक्ष्य हासिल हुँदैन। पुग्नु दुर्गममै नै पर्छ। जस्तो हिमाल चढ्न जान्छ कसैले भने त्यो तल फेदीमा पुगेर भएन, माथि टुप्पैमा पुग्ने प्रयास गर्नुपर्छ। विजय भनेको त्यही हो। यो अहिले जुन कहिले ललितपुरमा, कहिले कहाँ, कहिले कहाँ, कहिले बालेन, कहिले कुलमान, कहिले चाहिने ऊ रवि, कहिले चाहिने हाम्रो के अरे भट्टराई, के बाबुराम भट्टराई।
रवि, बाबुराम भट्टराई। बाबुराम भट्टराईको सक्रियता चाहिँ अस्वाभाविक लाग्ने तरिकाले बढिरहेको छ। उनी इन्डिया पुगे, इन्डियाका नेताहरूसँग भेट भएको भिडियो पनि सार्वजनिक भयो। हिजो 10 वर्षको द्वन्द्व गराउने अथवा शान्ति प्रक्रियामा भारत मार्फत 12 बुँदे गराएर यहाँसम्म ल्याउने बाबुरामका अनेक त्यस्ता शङ्कास्पद गतिविधिहरू छन्। कहिले उनी मधेसवादी दलमा पनि पुगे, कहिले आफै पार्टी पनि खोले, कहिले प्रचण्डलाई गोर्खा पनि छोडे। यो बाबुराम भट्टराईलाई बडो शङ्कास्पद तरिकाले हेरिराखेको छ। अहिले पनि न उमेर मिल्छ, न राजनीति मिल्छ, न उनको कुनै केही मिल्छ। एकाएक बालेनसँगको भेटघाटमा पनि उनको सक्रियता छ, इन्डियन नेताहरूसँग भेटघाट गर्न पनि उनै पुगेका छन्। के हो यो बाबुरामको खास चिन्नु भएको छ?
तपाईँले पत्रकारिता गरे कति वर्ष भयो?
मैले पत्रकारिता एक दशक भयो।
माइन्ड नगर्नु होला है। बाबु र अहिले यो नेपालको आन्दोलन हुनलाई इन्डियाको र अमेरिकाको CIA, अमेरिकाको कार्टर सेन्टर अनि तिनले परिचालन गरेका मान्छेहरूको करामत होइन यो अस्तिको 23 र 24 गतेको घटना।
यसमा बाबुराम पनि छन् है,
किन छैन? केपी ओलीको संलग्नता छ, प्रचण्डको संलग्नता छ, उसको शेरबहादुरको लोनी ज्वाइनीको संलग्नता छ, बाबुराम यी सबैको संलग्नता छ नि। यसमा कुलमानको छ, सुशीलाको छ, त्यो एउटा जेठो छोरोको छ।
सुदन गुरुङ
कसो भएर जेठो भाइ चाहिँ फुत्केर उता परेवा उडाउनतिर पुगेछ।
भनेको दुर्गा प्रसाई जेठो भाइ।
जेठो भाइ होइन त ऊ। अनि तपाईँले चाहिँ कसरी चाहिँ पत्रकारिता पेसा चलाएर गर्नुहुन्छ भने त्यसरी नहेरौँ। त्यसरी के हेरौँ भने हामीले
होइन, अहिले बाबुरामको सक्रियता त अरूको भन्दा फरक छ के
होइन रले चलाइरहेको छ त यो आन्दोलन गरेर र नभइकन सिधै सिआइएले आएर गर्न सक्छ र? इन्डियाको र यसमा अहिले पनि प्रत्यक्ष संलग्नतामा छ। ऊ यहाँ उसमा मालीगाउँमा उसको कार्यालय छ,
रको।
त्यो के विद्या सदन उसको भवन कसले बनायो? उसले बनायो होइन? त्यो पहिले बाल सङ्गठनको जग्गा होइन? अनि त्यहाँ ओम साई स्कुल छैन, अनि बृहस्पति विद्या सदनको स्कुल छैन। त्यो चाहिँ त्यो 23 गतेको घटनामा किन जलेन? त्यो सँगै रहेको प्रहरी कार्यालय किन जलेन? अन्त कहीँको बाँकी रहने सम्पूर्ण किन जले? यसरी हेर्नु पर्यो राजनीति भनेको। केमा राजनीति र कसरी राजनीति भएको छ भन्ने कुरो हामीले बुझ्नु पर्यो र पत्रकारिता पेसामा लाग्ने साथीहरूले पनि बुझ्नु पर्यो।
अब हामीले फेरि झ्याम्मै भन्न मिल्दैन नि त त्यसरी।
होइन, अब तपाईँहरूले भन्न मिल्ला नमिल्ला हामीलाई घुमाएर सोध्नु होला।
अब हामीले तपाईँहरूको मुखबाट निकाल्न पाए हामीलाई पनि सजिलो।
अब के छ भने हो तपाईँले ठिकै भन्नुभयो, मलाई त ज्यानको माया छैन, राष्ट्रको माया छ र मात्रै यति बोलिरहेको हो। ज्यानको माया हुनेले यति बोल्दैन, ऊ बार्गेनिङमा जान्छ, जस्तै अहिले बैठक भइरहेछ नि त्यसमा दौडिन्छ। तर हामीलाई राष्ट्र जोगिनु पर्यो र राष्ट्रको स्थायित्व जोगिनु पर्यो भन्ने चिन्ता भएको हुनाले हामी बोल्न सक्छौँ, तयारी छौँ। हामी मर्नलाई दुःख मान्ने अवस्थाको मान्छे होइनौँ। एक त उमेरले डाँडो काटिसक्यो, अर्को कुरो यो राजनीति अवस्था हामीले थाहा पाउँदैमा सुध्रेर नेपालले सही बाटो लियोस् भन्ने मान्यता राखेर हिँडेका मान्छेहरू हामी हौँ।
त्यति मात्रै हो,
त्योभन्दा अर्को लेना देना भोलि कसैले प्रधानमन्त्री बन्न आइज्यो भने म सुशीलाको जसै दौडेर जाँदिनँ, मलाई चाहिँदैन।
भन्न पनि त आएको छैन नि होइन?
भन्न नै आएको छैन, तल कसले दिन्थ्यो भन्नु होला, त्यो अलग कुरो हो। तर भन्न आयो भने पनि म चाहिँ जाँदिनँ, मलाई चाहिँदैन। सोध्यो भने म यसै गरी सल्लाह दिन सक्छु, के गर्नु सक्ने, कसरी गर्ने, कहाँ जाने, के गर्दा हुन्छ, कुन रूपले अगाडि जानुपर्छ भन्ने कुरो गर्ने हो भने म सल्लाह दिन सक्छु, त्यो क्षमता मसँग छ।
भनेपछि अहिलेको प्लेयर को हुन्? यो जेनजी आन्दोलन पछिका मुख्य प्लेयरमा एउटा डाक्टर भट्टराई देखिए, एउटा बालेन देखिए, एउटा रवि देखिए। अब सुशीला त मेन प्लेयर भएर प्रधानमन्त्री नै भइसकिन्, ओमप्रकाश अर्यालहरू त्यो जिम्मेवारीमा गइसके।
होइन, यी जम्मै लङ्गडा खेलाडी, यो जम्मै लङ्गडा खेलाडी।
यो प्लेयर को हो? प्लेयर को?
यो प्लेयर भनेको चाहिँ एक नम्बरमा इन्डियाको र, दुई नम्बरमा अमेरिकाको CIA, 3 नम्बरमा कार्टर सेन्टर लगानी गर्ने कर्ता, र 4 नम्बरमा आर्थिक सहयोग गर्ने चाहिँ यो युट्युब, तपाईँहरूको युट्युबको च्यानलको चाहिँ नि कम्पनी। र नेपालमा यसको भूमिका सञ्चालन गर्ने र यो भेटघाटको कार्यक्रम गराउने भनेको अमेरिकी दूतावास, इन्डियन दूतावास र अमेरिकी दूतावास। म चाहिँ सत्तामा पुग्ने भयो र म भोलि प्रधानमन्त्री भएँ भने पहिले यी दुईटालाई हटाउँछु।
नेपालको अस्थिरताका धोतक यिनीहरू हुन्।
हो, एक नम्बरमा इन्डियन दूतावास, त्यसपछि अहिले पछिल्लो उसमा आएर अमेरिकी दूतावास।
कसले हटाउन सक्ला त यो?
किन नसक्नु? उसले हाम्रो के अरे विष्टजी हुनुहुन्थ्यो नि, कीर्तिनिधि विष्टले मेरो नेपालको सिमानामा रहेको सेना तुरुन्त फर्काउँछस् कि मैले रगतको खोलो बगाउनु पर्छ भनेपछि 18 ठाउँको 17 ठाउँको फर्केन, फर्कै फर्कै फर्केन
कीर्तिनिधि 17 ठाउँको त्यो एक ठाउँले ती 17 ठाउँले जहिले अब्जस दिइरहेछ,
फर्कै फर्केन।
एक ठाउँ थियो रह्यो नि
जम्मा 3टा नेपालका प्रधानमन्त्री जस्ता सबै प्रधानमन्त्री भइदिएको भए नेपाल अहिले धेरै माथि हुन्थ्यो। एउटा भीमसेन थापा, दोस्रो कीर्तिनिधि विष्ट, तेस्रो मरिचमान सिंह। अरू त सबै विदेशीका दलाल र एजेन्ट हुन्। सूर्यबहादुर थापाले जाने बेलामा लिएर गएर चाहिने वीरगन्जको चाहिने रातो बङ्गालाको नजिकै चाहिने उसमा मिलाएर चाहिने इन्डियालाई चाहिने वाणिज्य दूतावास खोल्न दिएन, दियो कि दिएन? सूर्यबहादुर थापाको नाति चाहिँ अहिले नेपालको चाहिँ पासपोर्ट उसको चाहिँ उसको ठेक्का गर्ने ऊ भएन। यो खुलेपछि उसको छोरोले प्रधानमन्त्रीको सल्लाहकारबाट के अरे राष्ट्रपतिको सल्लाहकारबाट राजीनामा दिएन।
राष्ट्रपतिको सल्लाहकार, त्यो त राष्ट्रिय सभाको
तपाईँ कहाँबाट कहाँ पुगे?
सांसद लड्नका लागि रे।
कहाँबाट कहाँ के जोडिएको हुन्छ, धेरै कुरा छ क्या।
अब मैले के जान्न खोजेँ भने
अब कमल थापा र चाहिँ ऊ किन जोडिए अहिले गएर इङ्ग्लिस किन जोडिए ल भन्नुहोस्।
लिङ्गदेन अचानक जोडिए, अब चुनाव आउँदैछ, पार्टी ठुलो बनाउनलाई होला नि,
यो कुरा सबै चाहिँ बताउनु गर्नु।
के हो भन्नुहोस् त त्यसको राज? लिङ्गदेन र कमल थापा हिजो दरबारले पछाडिबाट छुरा घोप्यो भन्दै रुँदै गएका कमल थापा फेरि लिङ्गदेनको शरणमा आछ।
यी सबै अर्काले खेलाएका खेलाडी हुन्। यिनका खुट्टामा आफ्नो हैसियतको बुट छैन, अर्काको बुट्सले सञ्चालन हुने मान्छेहरूको अवस्था यो हो। त्यस कारणले नेपालमा राजालाई पुनर्स्थापना नगराएसम्म यो खेल चलिरहन्छ चलिरहन्छ।
अब राजालाई पुनर्स्थापना गर्ने खेलमा हामी जाउँला, त्यहीँबाट हामी बिट मारौँला। तर मेरो महत्त्वपूर्ण कुरा कहाँनिर छ भने जस्तो र सिआइएको कारण नेपालमा 23 र 24 गतेको आन्दोलन भयो, यहाँका दूतावास, भारतीय दूतावास र अमेरिकन दूतावास यसको कारक बने, यहाँको कुरालाई मान्ने हो भने होइन।
हो हो हो
यहाँको मुखौटा को हुन् त? मुखौटा त देखिन्छ नि। 62-63को आन्दोलनमा पनि जम्मै विदेशीले आन्दोलन गराइदिएको रहेछ, त्यो बेला त हामी पनि सहभागी भएको, अहिले पश्चाताप लाग्छ।
हो हो
मान्छे त सडकमा नेपाली नै थिए होइन र?
हो हो।
यो चक्रपथ घेर्ने पनि नेपाली नै थिए, जिन्दाबाद र मुर्दाबाद गर्ने पनि नेपाली थिए। तर यो त गरे रहेछ अर्कैले, अहिले आएर थाहा भयो। 10 वर्षको द्वन्द्व, मेरै रोल्पा जिल्ला सुरुवातको केन्द्र थियो, ओहो के के न भयो भन्ने सबैले भएको थियो, कहाँबाट बाहिर रहेछ त्यो पनि प्रष्ट भयो, को रहेछन् ती पनि प्रष्ट भयो। अब यो 22, 23 र 24 गतेको जेनजी आन्दोलन र सिआइएले गरायो, मुखौटा चाहिँ को रहेछन्? अहिले सक्रियता हेर्दा रविको देखिन्छ, बालेनको देखिन्छ, बाबुरामको देखिन्छ, सुशीला त प्रधानमन्त्री नै भयो।
अब म तपाईँलाई एउटा क्वेसन गर्छु है।
हस् हस्,
सर्वोच्च अदालतको न्यायाधीशहरू, उच्च अदालतका न्यायाधीशहरू, जिल्ला अदालतका न्यायाधीशहरू, नेपाल सरकारको निजामती सेवामा रहेका कर्मचारीहरू सबै नभनौँ है, केही सबै उसको केही भनौँ। अनि प्रहरी प्रशासनमा रहेका व्यक्तिहरू सबै प्रहरीलाई भनौँ र अन्य उसबाट सञ्चालन भएका व्यक्तिहरू नेपाल देशका जनताको हितको लागि काम गर्नलाई त्यहाँ बसेका हुन्छन् कि कुनै पार्टीगत आदेश र अर्डर मान्नलाई त्यहाँ नियुक्ति भएका हुन्छन्?
बस्नुपर्ने जनताको हितको लागि हो।
हो भनिसकेपछि नेपालका प्रहरी एमालेको कन्ट्रोलमा, नेपालका अदालतका न्यायाधीश कर्मचारी निजामती कर्मचारी दलहरूको कन्ट्रोलमा, अनि अन्य सङ्गठनका मान्छेहरू पनि दलहरूको सङ्गठनमा, अनि सबै नेपालका जनताहरू पनि कोही कता कोही कता डिभाइड बाँडिएर चाहिँ नि दलहरूको समर्थनमा। अब हुँदा हुँदा नयाँ पुस्ताका युवाहरू इन्डियाको रको र अमेरिकाको CIA Carter सेन्टरको चाहिँ उसमा चाहिँ सञ्चालन हुन थालेपछि देश के हुन्छ, कहाँ पुग्छ?
अब कुलमानको चर्चा गर्नुभयो अघि, बालेन रवि र कुलमान एक ठाउँमा आयो भने यी दुईटालाई पछि पारेर कुलमान अगाडि जान्छन्।
हो
यिनको पार्टी कार्यालय क्रिसमसको अवसर पारेर उद्घाटन गरिएको छ है। अब मलाई हाँसो पनि लाग्यो होइन। अब एमसिसी पास गराउने अथवा एमसिसीको डिजाइनर भन्नुभएको छ, हुँदाहुँदा संसदमा गगन थापाले गरेको भाषण पनि कुलमानले लेखिदिएको भनेर तपाईँले अघि अस्तिको अन्तर्वार्तामा चर्चा गर्नुभयो, तपाईँलाई गाली पनि गरे मान्छेले होइन, सत्य बोल्दा गाली पनि पाइन्छ होइन।
हो हो, त्यो केही छैन, खुकुरी नै हाने नि मलाई आपत्ति छैन, मर्नु चाहिँ एकचोटि मारोस् बरु।
भने रवि र बालेनलाई पनि पछाडि पारेर कुलमान अगाडि बढ्छन्। यो क्रिसमसको दिन पार्टी कार्यालय उद्घाटनको अर्थ के छ?
हो, योजना त्यही हो। नेपालमा प्रधानमन्त्री कुलमान घिसिङलाई नबनाइकन अमेरिकाले सार्थकता पाउँदैन, उसका योजनाहरू तयार रहँदैन। त्यो भएन भने चिन प्रवेश गर्नलाई उसलाई बाटो खुल्दैन। तपाईँले चाहेको यही होइन,
सुन्न चाहेको भन्दा नि सत्य सुन्न चाहेको।
सुन्न चाहेको यही हो नि। तपाईँले धेरै कोट्याएर त्यता पल्टाइ पल्टाइ सोधेको मैले बुझेको छु। यो चिनलाई ध्वस्त बनाउने योजना हो क्या। मैले त्यही उसले अघि नै चिनले अब बुद्धि पुर्याएर होसियारीपूर्वक अगाडि बढ्नुपर्छ भनेर हामीले त सकेनौँ। यसमा दलाई लामाको पनि संलग्नता छ, उसलाई तिब्बत फ्री गराउनु छ। त्यो तिब्बत फ्री गराइसकेपछि इन्डिया चीन छिर्न सजिलो हुन्छ, त्यसपछि इन्डियालाई टुक्रा बनाउन सजिलो हुन्छ। यी कुराहरू यो खेलभित्र र मुख्य भूमिका छ र नेपाललाई चाहिँ नै यो मैदानको रूपमा प्रयोग गरिएको हो। नेपालले कुनै गल्ती गरेको छैन, कुनै देशलाई बिराएको पनि छैन, कुनै देशलाई पीडित गराएको पनि छैन। तर नेपालभन्दा सुगम युद्ध मैदान गराउनलाई नेपालभन्दा सुगम अरू देश नभएर नेपाललाई प्रयोग गरेको हो। त्यही किसिमले थोरै बङ्गलादेशलाई गरिएको हो, त्यो चाहिँ झड्का देखाएको हो। त्यस कारणले यी गतिविधिले गर्दाखेरि अब चीन र इन्डिया दुवै मिलेर नेपाललाई सहयोग गर्नुपर्ने अवस्था छ, नेपाललाई जोगाउनु पर्ने अवस्था छ। तर उनीहरूलाई सिधै आएर हामीले भने जस्तो गरेर प्रयोग गर्नलाई अप्ठ्यारो हुन्छ कूटनीतिक प्रयासले गर्दा। तर अब कूटनीतिक रूपले त्यो कार्य गर्नलाई पनि अप्ठ्यारो छ, असहज छ। कसलाई समाउने? सेनालाई समाउँ, सेना कुन धारको छ कस थाहा छैन। प्रहरीलाई समाउने कुरै आएन, निजामती कर्मचारीलाई समाउने कुरै भएन, संसद छैन, विघटन छ। प्रधानमन्त्री आएको छ अमेरिकाको, गृहमन्त्री आएको छ अमेरिकाको, अरू मुख्य मुख्य तिन चारवटा मालदार मन्त्रालयहरू समातेर बसेको छ कुलमान घिसिङले।
अब यहाँ तपाईँ र म कुराकानी गरिरहँदा बालेन रासोपा प्रवेश गर्ने लगभग फाइनल भइसक्यो है। म त्यही सेरोफेरो मात्रै घुम्यो भन्नु होला तपाईँले। अब यदि यिनीहरू सबै मिलेर फागुन 21 को चुनावमा हुन्छ हुँदैन त्यो एउटा चर्चा छ, एक दिन न एक दिन त चुनाव त होला। अब सबै मिलेर यिनीहरू चुनावमा गए नयाँ शक्तिहरू मिलेर भने पुराना काङ्ग्रेस, एमाले अथवा माओवादीबाट नेपाली कम्युनिस्ट भएको त्यो पार्टी र देउबा ओली प्रचण्डको हालत के होला?
पहिलो कुरो देउबा, ओली, प्रचण्ड जति जो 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 छन् यी सबैले हामीले गल्ती गऱ्यौँ भनेर कान समातेर तिनीहरूले अर्को रणनीति नअपनाउनु पर्छ। दोस्रो कुरो, यदि चुनाव भयो भने यो अमेरिकाको जित हुन्छ, नेपालले हार्छ, नेपाली जनताले फेरि हार्छन्, सुशीला कार्कीले हराइसकिन् फेरि हराउँछिन्। त्यसमा सजग भएर भोट कसलाई दिने जनताले डिसिजन गर्ने पर्ने हुन्छ। अब त्यो डिसिजन गर्ने क्षमताका नेपाली जनता कम होलान्। जस्तो गगन थापाले चाहिँ नि भोज भत्तर गरेर पैसा बाँड्दाखेरि भयभरको भोट उसैलाई हाल्ने नेपाली जनता छन् काठमाडौँका क्षेत्र नम्बर 4 का समेत भने अब विकट ठाउँका जनताले भोट कसरी देलान्? यो चुनाव गराउन हुन्छ कि हुँदैन, चुनाव गराउन दिने कि नदिने भन्ने कुरो अब दलहरूले विचार गर्ने कुरो।
चुनाव हुँदा के हुन्छ?
चुनाव भन्दाखेरि
युक्रेनको जेलेन्स्की जस्तो मान्छेहरू निर्वाचित भएर आउँछन् भनेर धेरैले चिन्ता गरेका छन्।
आउँदैन, आउँदैन।
को आउँछ त? यी नयाँ आउँछन्?
यिनीहरूले यो कुनै पनि ऊ आउँदैन, यो विध्वंसकारीकै उसमा चाहिँ पल्टिन्छ। जसले जतिसुकै धाग्ला जेसुकै गरून्, यी नेताहरूले हामी जितेर यसरी आउँछौँ भनेर घमण्ड गर्नु पर्दैन।
होइन, पुराना पार्टीहरूको अवस्था त दर्दनाक होला नि त। नयाँ
दर्दनाक भएपछि सङ्गठन सबैको उनीहरूकै छ नि त, यी नयाँ पार्टीहरू छ, यी नयाँ आउने युवाहरूकै छ, केही फरक पर्दैन।
यी अनुहार मिलेर केही फरक पर्दैन, पुराना नै हो आउने।
अनि
सामाजिक सञ्जाल हेर्दा त नयाँकै हालिमुहाली देखिन्छ त।
ए बाबा, एउटा क्षेत्रमा गएर दुई चार दिन हल्ला गर्दाखेरि त्यो चाहिँ नि उसमा सेमेतिस भोटमा आएर चाहिँ होमिएको भोट र पार्टीगत रूपले आफ्नो चाहिँ वर्षौँदेखि 36 वर्षसम्म भोट हालेर खाइरहेको उसबाट भोट हाल्दा आउँदा फरक आउँदैन?
भनेपछि रवि, बालेन र कुलमानहरू राजाको पनि विकल्प बन्न सक्दैनन्, भनेको राजा चाहिन्छ भन्ने शक्तिको पनि विकल्प बन्न सक्दैनन्, यी पुराना पार्टीको पनि विकल्प बन्न सक्दैनन्।
सक्दैन,
यी कुन शक्तिमा सीमित हुन्छन् त?
सक्दैन। अब यो उनीहरूले डिसिजन गर्ने कुरो हो।
अब तपाईँले राज संस्था पुनर्स्थापनाको कुरा गर्नु भएको छ र यी पुराना पार्टीले चाहिँ रियलाइज गर्नुपर्ने कुरा गरिराख्नु भएको छ। राज संस्था पुनर्स्थापित हुने बिन्दु कुन छ त? राजाको लडाइँ कोसँग हो? राज संस्थाको लडाइँ कोसँग हो खासमा? नेपालका यी काङ्ग्रेस कम्युनिस्टसँग हो कि विश्वको भूराजनीतिसँग हो र भूराजनीतिको कोपभाजनमा परेर नेपालको राज संस्था विदाई हुनु पर्यो?
राजाको लडाइँ कोहीसँग पनि होइन, होइन होइन होइन, राजाको लडाइँ कसैको स्वार्थपूर्तिको लागि र उसको राज संस्थाले आफ्नो स्वार्थपूर्ति गर्न लडेको होइन, देश र जनताको हितमा लडेको राज संस्था हो।
अनि नेपालको राज संस्था फाले कसले हो त?
त्यो देखेर नसक्ने, त्यसलाई हेर्न नसक्ने दलीयहरूको दिमागमा भ्रम फैलिएको कारणले गर्दा राज संस्था फ्याल्नलाई बाहिरको योजना अन्तर्गत उनीहरू माध्यम बनेर फैलियो। यो गलत काम भयो, उनीहरूले त्यो सुधार्नु पर्यो पहिले दलहरूले।
कसले? पुराना दलले?
किन भन्दाखेरि उनीहरूले यो सुधारेर राजालाई भेटेर अब तपाईँले राजगद्दीमा बसेर राजमुकुट र राजदण्ड लिनु पर्यो, नत्र नेपाल देश नरहने अवस्थामा पुग्यो भनेर उनीहरूले यो नभनिकन राजा आउँदैनन्। राजाले मलाई राजा बनाऊ भनेर नै भन्दैनन्। जतिसम्म मैले कुरो बुझेको छु, यो कुरो अस्तिको भ्रमणमा पनि यही कुरो राजाले बोलेको गरेको हुनुपर्छ है।
इन्डियामा? इन्डियामा?
अब हो नै भनेर नभनौँ भन्दाखेरि तैँले कसरी थाहा पाइस् यो गोप्यता कुराहरू किन भङ्ग गर्छस् भन्लान् कसैले। तर राजा त्यसरी राजा भएर आउँदैनन् र उनी राजा हुने मनस्थितिमा पनि छैनन्। कुरो के हो भन्दा अब राजा उनीहरूलाई नबनाइकन पनि हुँदैन। त्यो बनाउनका लागि दल सबैले हामीले गल्ती गरेका रहेछौँ, हाम्रो गल्तीले गर्दा देशको अवस्था यस्तो भयो, विदेशीले यसरी खेल्ने ठाउँ पायो र हाम्रा युवाहरू यसरी चाहिँ भ्रमित भए। यी सबैलाई समेट्नको लागि राज संस्था चाहिने रहेछ भनेर राजालाई श्रीपेच लगाइदिनु पर्यो, राजदण्ड दिनु पर्यो, गद्दीमा राख्नु पर्यो। अनि त्यसपछि राजाले को योजना अन्तर्गत सबैसँग छलफल गरेर यो सबै अहिले जे जति देखिएका छन् नि उसमा ती सबैलाई समेटेर निर्वाचनमा जानु पर्यो। निर्वाचन त विकल्पै छैन, नगरी हुँदैन। प्रजातान्त्रिक मुलुकमा निर्वाचन भएन भने त्यो काम लाग्दैन।
फागुन 21 मा यो सुशीला कार्की सरकारले निर्वाचन गर्न सक्छ कि सक्दैन?
निर्वाचन त्यो ढोङ मात्रै राखेर हुन्छ भने सक्छिन्। हिमाली क्षेत्रमा कसरी चुनाव गर्छन्? आइसकेको छ त हिमाली क्षेत्र जति छुट्याएर अन्त निर्वाचन गर्ने भनेर त्यसो गरेर हुन्छ?
हो, त्यो गरेर 5 चरणमा भनिरहेको थिएँ नि त।
10 चरणमा गराउनु त्योसँग मतलबै हुँदैन। त्यो निर्वाचन भन्ने कुरो त्यसरी हुँदै हुँदैन। अहिलेको जमानामा तपाईँले एउटा काठमाडौँमा मात्रै भयो निर्वाचन भयो र त्यसको महत्त्वको कति खसेर के गर्यो भन्दा कहाँनिर के असर पर्यो भन्ने कुरो विश्वले थाहा पाउँदैन।
तपाईँले यो राष्ट्र संस्था फर्काउन पुराना दलहरूले रियलाइज गर्नु पर्यो भन्नुभयो।
हो।
अहिले राज्य सत्ता सुशीला कार्कीको हातमा छ, पुराना दलले रियलाइज गरेर पनि के गर्ने? र फेरि अब उनीहरूले गरेनन् भने दुर्गा प्रसाईले अर्को एउटा सम्भावनालाई सुशीला कार्कीको टेबलसम्म पुर्याएका छन्, सरकारको लेटर हेडमै आइसक्यो। हिन्दू राष्ट्र र राष्ट्र संस्था फर्काउनको लागि उनले जनमत सङ्ग्रह भन्ने कुरा चाहिँ अगाडि सारे। उनले प्रश्न मसँगको अन्तर्वार्तामा के भने राजा फर्काउने भनेर मैले यत्रो वर्ष आन्दोलन गरेँ, 80 करोड जति रुपियाँ सके, आन्दोलनमा आऊ भन्दा तिन कुनेको आन्दोलन देख्नुभयो, सडकमा कोही नआइदिने, राजा सबैलाई चाहिने, एक्लो दुर्गा प्रसाईले ल्याएर सम्भव भएन। अब चुनाव जितेर आउने हो, दुई तिहाई ल्याउन कसैले सक्दैन, आन्दोलनमा पनि नआउने, दुई तिहाई पनि नल्याउने, अब जनमत सङ्ग्रहभन्दा अर्को बाटो छैन। त्यसकारण जनमत सङ्ग्रहबाट राजा र हिन्दू राष्ट्र फर्काउनका लागि मैले पहल गरेँ, होइन भने राष्ट्र संस्थाको मुद्दा सकिने भयो भनेर उनले सुशीला कार्की सरकारसँगको वार्ताको दौरान त्यो मुद्दालाई प्रधानमन्त्रीको टेबलसम्म पुर्याएर त्यो कुरालाई चाहिँ प्रधानमन्त्री कार्यालयले लेटर हेडमै ओन गर्यो।
देशले यो अवस्था भोग्नु परेको गतिविधि यही गतिविधिले हो। राजा भनेको सिङ्गो देश नेपालको सर्वोच्च निकायको रूपमा रहनुपर्ने संस्था हो राजा। बुझ्नुभयो बुझ्नु भएन?
हजुर।
जनमत सङ्ग्रहबाट, कुनै निर्वाचनबाट अथवा कुनै उसबाट राजा फर्किने आउने बस्ने भन्ने कुरो यो गलत कुरो हो। राजा यति हुने नै हो, त्यसरी हुने हो भने गिरिजाले श्रीपेत लाएर बस्दैन थियो, केपी ओलीले श्रीपेत लाउँदैन थियो। राजा उनीहरूलाई पञ्चतत्त्व चाहिन्छ, पञ्चवायु उसको चाहिन्छ, पञ्च चाहिन्छ, विष्णुको अवतार हो राजा हो।
होइन, जन्म सङ्ग्रहबाट
जनमत सङ्ग्रह गराउने के को लागि?
राजा र हिन्दू राष्ट्र
देश सिद्ध्याउन, देश कसलाई जिम्मा लाउने भनेर जनमत सङ्ग्रह गराउने, भारतको रहलाई ल्याएर नेपालमा राख्ने भनेर जनमत सङ्ग्रह गराउने। अरूले त बम बोकाए, बारुद बोकाए, भाँडा बोकाए, 84 व्यञ्जन खुवाए, खाए खुवाए, केही हुन नसकेपछि राजाले त लिएर गएर यस्तो गतिविधि नगर है भनेर परेवा उडाएको होइन, मेचीको पुलामा लिएर गएर।
थाके रे। अब दुर्गा प्रसाई आन्दोलनमा कोही पनि आइदिएन, कसरी फर्काउनु त राजा, नत्र देशै नरहने अवस्था आयो भन्छ,
अनि ऊ राजा फर्काउनलाई अति सुशीलालाई भेटेर सुशीलाले आश्वासन दिएपछि उनी ब्याक भएर पछाडि बसे होइन। यदि राजै ल्याउन आयो त ऊ एक्लै भए पनि लडेर फेरि आएर ल म एक्लै छु ल आऊ भनेर हर्क साम्पाङ हिँड्दा हिँड्नु पऱ्यो नि।
जनताले साथ दिएन, 80 करोड सकियो भन्छन्।
त्यो पैसा खर्च गरे होला नि, त्यो हामीसँग सरकार कुरो होइन, मतलब कुरो होइन, नबोलौँ त्यो कुरो। तर दुर्गा प्रसाई राजा ल्याउनलाई हिँडेको होइनन् भन्ने कुरो सुशीलाको भेटघाटबाट र उनी जसरी पछाडि गए त्यसबाट प्रमाणित भइसक्यो।
भने कुन बिन्दु छ त अब राज संस्था फर्किने?
यो संस्था भन्नलाई सम्पूर्ण नेपाली जनता र सम्पूर्ण नेपालमा भएका जुन दलमा संलग्न भएका मानिसहरू र पहिलो चाहिँ नि यी तीन दलले चाहिँ तीन चार दल जति छन् यिनले हामीले गल्ती गरेका रहेछौँ भनेर राजालाई यो कुरो बुझाउन सक्नु पर्यो र राजालाई बुझाएर राजाले श्रीपेच लाएर राजदण्ड लिएर राजगद्दीमा बस्नु पर्यो। त्यो नबसिकन देशको अवस्था सुध्रिँदैन। त्यसपछि पनि तपाईँको 10 वर्ष अर्को कठोरतापूर्वक राज्य सञ्चालन भएन भने नेपाल रहँदैन। यो अवस्थालाई अब नेपाल चाहिने कि नचाहिने, हामी नेपाली हुने कि विदेशी हुने, नागरिकता च्यातेर बाल्ने कि महेन्द्रले दिएको नागरिकता बोकेर वीरताको प्रदर्शन गर्ने भन्ने अवस्था यो हो। होइन भने नागरिकता च्यातेर फालिदिएको।
भने अब जनता कोही नयाँ भनिएका युवा भनिएकातिर छन्, कोही पुराना भनिएकातिर छन्, अब कोही राजा भन्नेतिर, देश त छिया छिया हुने भयो त। हेर्नु त,
गरिबी, पैसो सबैलाई चाहियो पैसा। भ्रष्टाचार गरेर हुन्छ कि मान्छे मारेर हुन्छ कि मान्छे लुटेर हुन्छ कि विदेशीले दिएर हुन्छ कि के गरेर हुन्छ नि, त्यो गलत बानी त्याग्नु पर्यो। आफ्नो कमाउनु पर्यो, आफ्नो पाखुरामा उभिनु पर्यो र राष्ट्र र राष्ट्रियताको स्वाधीनतामा उभिन सक्नु पर्यो।
भनेको यो देशको सम्पूर्ण समस्याको समाधान भनेको राष्ट्र संस्था पुनर्स्थापना मात्रै हो, कोही मिल्दैमा केही हुनेवाला छैन।
हुँदैन,
अब त्यो कहिले आउला?
त्यो मिल्दैन, गर्दैन, केही पनि हुँदैन। भयो भने 1-2 वर्षलाई हुने हो, फेरि त्यो उनलाई चित्त बुझ्दैन, अर्को पनि च्यानलमा जान्छ ऊ, चेसको गोटी बनेर हुन्छ।
स्थायी समाधान भनेको राष्ट्र संस्था। अब यो एमाले काङ्ग्रेस माओवादी आउलान् राष्ट्र संस्थाको मुद्दामा?
आउनु पर्छ, ढिलो भयो। मैले त पटक पटक भनेको छु, उनीहरू आउनु पर्यो, नआई भएन, आउनुहोस्।
अब यी पुरानाहरू नयाँले पेल्दै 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 कर्नरमा पुर्याएपछि त जोगिनका लागि भए पनि आउने दिन आउला है।
होइन, त्यसरी त त्यो चाहिँ गलत सोचाइ हो, त्यतापट्टि नजाउँ। अहिले तिनीहरू त्यहाँ उ गर्ने कति छन् त्यो प्रतिशत हेर्नुहोस् न पहिले।
नेपालको जनसङ्ख्या कति छ, कतिवटा जिल्ला छ, यिनीहरूको कतिवटा जिल्ला सङ्गठन छ, कति जिल्लाका मान्छेले यिनीहरूलाई समर्थन गरेका छ। त्यो एकछिन साँझ बिहान एक ठाउँ झुम्म बसेर हुन्छ र? राजा समर्थक पनि त्यहीँ पुगेका छन्, एमाले समर्थक त्यहीँ पुगेका छन्, काङ्ग्रेस समर्थक त्यहीँ पुगेका छन्, कोही ताली बजाउनु के भन्दा छन् भनेर पनि पुगेका छन्। त्यसरी हुँदैन। वास्तवमा भन्ने हो भने अहिले जति दल छन्, थोर बहुत जति छ, उनीहरूको 77 जिल्ला सङ्गठन छ। यसलाई अन्यथा सोच्नु मिल्दैन। किन छ भन्नुहुन्छ भने उनीहरूले 36 वर्षसम्म त खाएका छन् नि, बाँडेका छन् नि, राज्यलाई भ्रष्टाचारै गरेर पनि लगेर तिनीहरूलाई त खुवाएका छन् नि, थोर बहुत अलिअलि गुन्डा पालेकै छन् नि, तिनले त्यसै छोड्छन्। अर्थ अन्त्य जानु पर्दैन। काङ्ग्रेस, एमाले र माओवादीका तिनटाका गुन्डा गऱ्यो भने बालेन कुलमान यिनीहरूको हैसियत के हुन्छ विचार गर्नुहोस् त।
भनेपछि तपाईँले देखेको समाधान, स्थायी समाधान भनेको सबै राजाको शरणमा जानुको विकल्प छैन, होइन त?
हो। जनतादेखि लिएर रङ्गदेखि लिएर रैतीसम्म राजाको विकल्पमा जानु नगई हुँदैन।
रैतीसम्म राजाको शरण।
यो विकल्प खोज्न थाल्यो भने नेपाल देश रहँदैन। र तपाईँ मैले लिएको राजा महेन्द्रले दिएको नागरिकता च्यातेर बाल्दै हुन्छ र राजा महेन्द्रले भूमि सुधार लगाएर मोहीलाई जग्गा धनी बनाएको त्यो लाल पूर्जा च्यातेर बाल्दै हुन्छ। यसको अर्थ छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। बोलाउनु भयो, समय दिनुभयो, यति बोल्ने अवसर दिनुभयो, बोलेँ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।